नेपालमा अहिले पनि धेरै जसो मानिसहरू यस्तो हुनुहुन्छ कि उहाँलाई जीवन बिमाको बारेमा अहिलेसम्म पनि राम्रोसित जानकारी छैन। जीवन बीमा के हो, जीवन बीमा किन गर्नुपर्छ, जीवन बीमाले कसरी काम गर्छ र जीवन बीमा गराए बापत बीमा कम्पनीबाट कस्तो खाले सेवा सुविधा प्राप्त हुँदो रहेछन्, अर्थात् बीमा सम्बन्धित मानिसहरू अहिले पनि अनभिज्ञ हुनुहुन्छ। र जुन मानिसले बीमा गराइसक्नु भएको छ ती महानुभावहरूलाई पनि बीमाको टर्म एन्ड कन्डिसनको बारेमा, बीमा कम्पनीको नियमको बारेमा केही पनि थाहा छैन। र यसको ज्वलन्त उदाहरण अस्ति भर्खरै 2 दिन अगाडि एकजना महानुभावसित मेरो सम्पर्क भयो र लगभग 40-42 वर्ष उमेरका हुनुहुन्थ्यो। त मैले त्यो महानुभावलाई सोधेँ कि सर, के तपाईँले आफ्नो जीवन बीमा गराउनु भएको छ? त उहाँले भन्नुभयो, हाँ, मैले जीवन बीमा गराएको छु। त मलाई धेरै खुसी लाग्यो, कमसेकम उहाँको परिवार सुरक्षित त छ नि। त मैले फेरि सोधेँ कि सर, तपाईँले कतिको बीमा गराउनु भएको छ? त उहाँले भन्नुभयो, मैले 25 लाखको जीवन बीमा गराएको छु। मैले फेरि सोधेँ कि सर, कति वर्ष भयो जीवन बीमा गरेको र के तपाईँ नियमित प्रिमियम रकम तिरिराख्नु भएको छ? त उहाँले भन्नुभयो कि 4 वर्ष अगाडि मैले जीवन बीमा गराएका थिएँ र पहिलो वर्षको प्रिमियम रकम मैले तिरेँ, तर त्यस पश्चात अहिलेसम्म 3 वर्ष भइसक्यो मैले प्रिमियम रकमै तिरेका छैन। अर्थात् पहिलो वर्षको मात्रै मेरो प्रिमियम रकम बीमा कम्पनीमा जम्मा छ। त मलाई त एकदम आश्चर्य लाग्यो कि सर, तपाईँले 25 लाखको जीवन बीमा गराउनु भएको छ, तर 3 वर्ष भइसक्यो तपाईँले आफ्नो प्रिमियम रकमै तिर्नु भएको छैन। के तपाईँलाई बीमा कम्पनीको नियमको बारेमा थाहा छ कि जब कुनै पनि बीमितले लामो समयसम्म आफ्नो प्रिमियम रकम बीमा कम्पनीमा तिर्नुहुन्न भने त बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा, रिस्क कभर, दुर्घटना बीमाको सुविधा, सम्पूर्ण सेवा सुविधाहरू खारिज हुन्छ। के यस बारेमा तपाईँलाई थाहा छ? भोलिको बेला भविष्यमा तपाईँलाई तलमाथि केही भइदियो भने त्यो अवस्थामा जीवन बीमा कम्पनीले जिम्मा लिने छैन, अर्थात् तपाईँको परिवारले बीमा कम्पनीबाट 1 रुपियाँ पनि पाउने छैन। जब मैले यो कुरा भने नि, उहाँलाई सम्झाउने प्रयास गरेँ नि, त मानिस रिसाइहाल्यो। यसो पनि कतै हुन्छ? मैले 25 लाखको जीवन बीमा गराएको छु, 15 वर्ष अवधि लिएर 2 लाखभन्दा बढीको प्रिमियम रकम बीमा कम्पनीमा तिरेको छु, म तिर्दिउँला नि, म एकमुष्ट 3 वर्षको प्रिमियम रकम तिर्दिन्छु नि, बीमा कम्पनीले मेरो सुरक्षाको जिम्मा लिनुपर्छ। अब त्यो महानुभावलाई कसरी सम्झाउने? उहाँलाई सम्झाउनुको मतलब के हो? उहाँसित बहस गर्ने, झगडा गर्ने। मैले उहाँलाई क्लियर सम्झाएँ कि सर, तपाईँको पोलिसी खारिज भइसकेका छन्, चाहे जुनसुकै जीवन बीमा कम्पनीबाट तपाईँको बीमा भए पनि।
बीमा कम्पनीबाट प्राप्त सम्पूर्ण सेवा सुविधा खारिज भइसकेका छन्। त उहाँले पत्याउनै भएन। उहाँ के आशमा बसिराख्नु भएको थियो कि प्रिमियम रकम नतिरे पनि मेरो सुरक्षा यथावत रहिरहनेछ। साथीहरू, यही भ्रममा अहिले पनि धेरै बीमित महानुभावहरू हुनुहुन्छ। जीवन बीमा गराउनु भयो, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6-7 वर्ष भइसक्यो, मात्र पहिलो वर्षको प्रिमियम रकम तिर्नु भएको छ, त्यस पश्चात तिर्नु भएको छैन। कतिपय महानुभावहरूले 2 वर्षको प्रिमियम रकम तिर्नुभयो, त्यस पश्चात तिर्नु भएको छैन, आज 5-6 वर्ष भइसक्यो। उहाँले के सोच्नुहुन्छ कि म एक मुष्ट जति लेट फी लाग्छ, जति प्रिमियम रकम हुन्छ म तिर्दिन्छु। तर ती बीमित महानुभावहरूलाई यो थाहा छैन कि भोलिको बेला भविष्यमा उहाँलाई तल माथि केही भइदियो भने त्यो अवस्थामा कुनै पनि जीवन बीमा कम्पनीले उहाँको परिवारलाई 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिने छैन। थाहै छैन। मानिसहरूले के सोच्नुहुन्छ, मैले बीमा गराइसके, अब मेरो परिवार सुरक्षित भयो। परिवार तब सुरक्षित हुन्छ जब तपाईँ नियमित टाइम टु टाइम प्रिमियम रकम बीमा कम्पनीमा बुझाउनुहुन्छ। साथीहरू, कतिपय जीवन बीमा कम्पनीहरूले जीवन बीमा गरेको तारिखदेखि थप 25 दिनसम्मको म्याद दिन्छ प्रिमियम रकम तिर्नुको लागि। यदि 25 दिनभित्र प्रिमियम रकम तिरेन भने जहाँ 26वां दिन हुन्छ जरिवाना सुरु भइहाल्छ र जरिवाना सुरु हुने बित्तिकै नै बीमा कम्पनीबाट प्राप्त दुर्घटना बीमाको सुविधा पनि स्वतः खारिज भइहाल्छ। र कतिपय जीवन बीमा कम्पनीहरूले आफ्नो ग्राहकलाई 28 दिनसम्मको म्याद दिनुहुन्छ। कतिपय जीवन बीमा कम्पनीमा 30 दिनसम्मको म्याद हुन्छ। जीवन बीमा गरेको तारिकदेखि बीमा कम्पनीहरूले आफ्नो क्लाइन्टलाई थप 30 दिनसम्मको म्याद दिनुहुन्छ प्रिमियम रकम तिर्नुको लागि। यदि 30 दिनभित्र या 28 दिनभित्र प्रिमियम रकम तिरेन भने जहाँ 29 दिन हुन्छ या जहाँ 31 दिन हुन्छ दुर्घटना बीमाको सुविधा खारिज भइहाल्छ। र त्यसपछि दुर्घटनाबाट बीमितलाई तलमाथि केही भइदियो भने त्यसको जिम्मा कुनै पनि जीवन बीमा कम्पनीले लिने छैन। यदि बीमितले 1 वर्षसम्म 2 वर्षसम्म प्रिमियम रकम तिरेन भने सम्पूर्ण रिस्क कभर, सम्पूर्ण सुरक्षा ल्याप्स भइहाल्छ। त यो भ्रममा कदापि नबस्नुहोला कि मैले जीवन बीमा गराइसकेका छु, मलाई कुनै टेन्सन छैन, चिन्ता छैन, मेरो सुरक्षा बीमा कम्पनीले दिन्छ। दिँदैन, दिँदैन साथीहरू। यदि तपाईँ बेलैमा टाइम टु टाइम नियमित प्रिमियम रकम तिर्नुहुन्न भने त तपाईँको पोलिसी, तपाईँको बीमा खारिज भइसकेका हुन्छ। र जहाँ पोलिसी खारिज हुन्छ, जहाँ पोलिसी ल्याप्स हुन्छ, सम्पूर्ण सेवा सुविधा पनि ल्याप्स भइहाल्छ। र त्यसपछि केही घटना दुर्घटना घट्दियो भने परिवारले गुनासो गर्नुहुन्छ, हकवालाले बीमा कम्पनीलाई दोषारोपण गर्नुहुन्छ कि जीवन बीमा गराएको थियो तर बीमा कम्पनीले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिएन। तर त्यो हकवालालाई यो थाहा छैन कि जुन बीमित महानुभावहरूको मृत्यु भइसकेका छन् उहाँको पोलिसी पहिलादेखि नै ल्याप्स भइसकेका छन्, खारिज भइसकेका छन् र पोलिसी ल्याप्स भएपछि बीमा कम्पनीले केही पनि सहयोग गर्ने छैन। त त्यसकारण आज यो भिडियोको माध्यमबाट म समस्त बीमित महानुभावहरूलाई के भन्न चाहन्छु, या जुन महानुभावले अहिले जीवन बीमा गराउनु भएको छैन तर बीमा गराउने इच्छुकमा हुनुहुन्छ भने प्लिज जब तपाईँ जीवन बीमा गराउनुहुन्छ या तपाईँले बीमा गराइसक्नु भएको छ भने त जीवन बीमा कम्पनीमा आफ्नो प्रिमियम रकम बेलेमा तिर्नुहोला, अन्यथा पछि अप्ठ्यारो पर्न सक्छ। नमस्ते, धन्यवाद।